फाइनल्ली नेपाल छोड्ने दिन आयो साथीहरू। तपाईँहरू कतिले मेसेज गर्दै हुनुहुन्थ्यो रुप्सन दाइ कहिले फर्किनुहुन्छ भनेर होइन। फाइनली नेपाल चाहिँ छोड्नै पर्ने भयो। आज चाहिँ नेपाल छोडेर जान लाग्छु। देश छाडेर जान त मन कसैलाई पनि हुँदैन होइन, तर के गर्ने, देश छोड्नै पर्ने हुन्छ एक न एक दिन। नेपालको युवाहरूको भाग्य नै यस्तै छ होइन, देश नछोडिकन सुखै भएन।
तिमी त लकी रहेछौ नि, नेपाल छोड्न पाएको पाइ गर्ने झन्।
किन?
अनि फेरि आउन पाउने, भाइ बस्न त नपाउने, आउन पाउने, के कति ह्याप्पी हो।
अँ, के फेरि जानु कति आनन्द। Bye inDriver, bye, see you soon, see you soon inDriver, see you soon. ल तपाईँ पनि ल, thank you, thank you so much. तिमी पनि मलाई पुऱ्याउनु जानु लाग्यो।
म त रोइसकेँ।
अँ, बिचरा सुप्रिया र मुस्कान त अस्तिको पालि पनि पुऱ्याउनु गएको थियो तर यार। पुऱ्याउन साथी मलाई पुऱ्याउनु जाने हो नि तिमी? कस्तो फिल भइरहेछ त मलाई पुऱ्याउनु जान पाउँदाखेरि?
भने होइन, मन जान लाग्यो होइन, हामी दुइटै रहेको।
अँ ल साथी पनि जाने रे ल हामीसँग। त्यसो भए जे यसपालि चाहिँ मलाई पुऱ्याउनु धेरै जान लाउनु भयो साथीहरू। जेबिनलाई 25 रुपियाँको उस ल्याइदिने रे, 25 रुपियाँको किरिङकै नाइकी भएको। रोएर उ हेर्नु न, अझै पनि हाँसे छैन क्या, एक घन्टा जति भइसक्यो कि ऊ नहाँसेको त टेन्सन भयो मलाई। तर ठिकै छ, यस्तै हो भन्दै अगाडि बढ्नुपर्छ होइन, सँगै जाने त हो नि, के टेन्सन छ र। हेलो साथीहरू, this is Rupsan and welcome back to my channel. ल साथीहरू, आजको भिडियोको चाहिँ तपाईँहरूले टाइटल अथवा थम्बनेलबाट नै थाहा पाइसक्नुभयो होला होइन, सधैँ त्यही नै हुन्छ कुरा त, अरू खासै केही पनि हुन्न इन्ट्रोमा त मेरो। अनि तपाईँहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनु पऱ्यो है साथीहरू। मेन कुरा भनेको सब्सक्राइब चाहिँ एकदम गरिदिनै पर्ने छ, किनभने मेरो 20,000 सब्सक्राइबर पुग्न लाग्छ होइन। 20,000 सब्सक्राइबर हुने बेलामा चाहिँ म हल्का क्युएनए सेसन गर्छु भन्ने सोचिरहेको छु, अनि अलिकति अरू अरू भिडियोहरूको प्लानिङ पनि छ। सो सब्सक्राइब चाहिँ गर्नु पऱ्यो साथीहरू, मेन कुरा भनेको। अनि आज चाहिँ यो भिडियो किन बनाएको भने त्यही हो साथीहरू, I'm leaving Nepal finally. Finally Nepal छोड्ने दिन आयो साथीहरू। तपाईँहरू कतिले मेसेज गर्दै हुनुहुन्थ्यो रुप्सन दाइ कहिले फर्किनुहुन्छ भनेर होइन। फाइनली नेपाल चाहिँ छोड्नै पर्ने भयो। आज चाहिँ नेपाल छोडेर जान लाग्छु। अनि आजको मेरो जर्नीमा चाहिँ आजको दिन चाहिँ अलिकति स्पेसल पनि छ, किनभने आज चाहिँ मैले देश छोड्ने बेलामा मसँग चाहिँ मेरो अरू तिन चारजना साथीहरू पनि हुनुहुन्छ। एउटा त मेरै प्यारो मायालु this is चर्मी, तपाईँहरूको दिदी होइन। अनि सेकेन्डमा हाम्रो साथी एचएपुन, उसले चाहिँ मलाई लास्ट टाइम अस्ट्रेलिया जाने बेलामा छोड्न गएको थियो नि, त्यही भएर यसपालि चाहिँ उसले मलाई छोड्न जान्छ अरे। अनि अर्को भनेको हाम्रो सुप्रिया बहिनी एन्ड मुस्कान बहिनी, फर एभर सपोर्टिङ मेरो प्यारो बहिनीहरू। And we guys are travelling today होइन। मलाई चाहिँ आज इन्टरनेसनल ट्रिपमा साथ दिने मेरा प्यारा साथीहरू उहाँ नै हुनुहुन्छ। अनि प्याकिङ स्याकिङ चाहिँ भइसक्यो साथीहरू, त्यही भएर मैले चाहिँ हल्का इन्ट्रो मात्रै भए पनि बनाउँछु भनेर आएको हो खास मेन कुरा। अनि त्यही त हो, अरू त खासै केही पनि छैन। अब बाँकी भिडियोमा प्रोग्रेस हुँदै जान्छ, के के गर्दै जान्छु तपाईँहरूले हेर्नु नै हुनेछ। अनि या त्यही त हो साथीहरू, अब देश छाडेर जान त मन कसैलाई पनि हुँदैन होइन, तर के गर्ने, देश छोड्नै पर्ने हुन्छ एक न एक दिन। नेपालको युवाहरूको भाग्य नै यस्तै छ होइन, देश नछोडिकन सुखै भएन। अब त्यो भन्दैमा नेपालमा अपर्च्युनिटी नै छैन भन्न खोजेको चाहिँ होइन, तर नेपालमा पनि दामी दामी अपर्च्युनिटिजहरू छ, तर ग्र्याब गर्ने जतिले गरिसके, खालि स्लट्स छैन, सबैलाई इम्प्लोइमेन्ट छैन भन्न खोजेको। अब इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू यहाँ युथहरूले पनि क्रिएट त गरिराख्नु भएको छ, which is really good. अनि या आज चाहिँ हामी ट्राभल गर्दैछौँ, त्यही हो साथीहरू। अब जानै पर्ने भयो होइन, जान त कति नै मन थिएन नेपाल छाडेर, तर के गर्नु, जानै पर्ने भयो आज चाहिँ। सो तपाईँहरूले मलाई साथ दिनुहुन्छ हुनुहुन्छ होला भन्ने सोच्दछु। अनि त्यही हो। अनि त्यसपछि हामीले चाहिँ एउटा सानो भ्यान बुक गरेको थियौँ, सामानहरू सबैको छ नि त, त्यही भएर भ्यान बुक गरेको थियौँ। भ्यान लिएर आउँदैछन् गाइजहरू, म चाहिँ घरमा कुर्दैछु। ए मेरो त प्याकिङ भइसक्यो, एकदम सिम्पल प्याकिङ हो मेरो। अनि अर्को ब्याग पनि छ एउटा, त्यो चाहिँ अहिले राखौँला। सो या गाइज, त्यही हो, त्यही अपडेट दिन्छु भनेर आएको। बाँकी भिडियोमा अब साथीहरू आएपछि तपाईँहरूलाई देखाउने नै छु के हुँदैछ लाइफमा भनेर। अनि सबैजनालाई एकछिनमा भेटौँला, रमाइलो हुन्छ। बाई। म चाहिँ अब घरबाट हिँड्न लागेको, अनि मेरो ड्राइभर ग्रीष्माले चाहिँ मलाई पुऱ्याइदिनुहुन्छ, ड्राइभरजीले मलाई पुऱ्याइदिनुहुन्छ। अनि अब हामी चाहिँ पहिला फर्स्टमा शर्मीको घर जान्छौँ होइन, शर्मीको घरसम्म चाहिँ ग्रीष्माले पुऱ्याइदिन्छ। अनि त्यहाँपछि चाहिँ we are going, त्यसपछि त्यहाँ शर्मीलाई भेट्छु। अनि त्यसपछि अरू गाइजहरू पनि आउँदै हुनुहुन्छ। ओहो, आजको वेदर फेरि एकदम टु मच ग्लुमी छ यार, मा कस्तो अँध्यारो दिन परेको होला। तर केही छैन, हामी बाटोमा जाने हो, बाटोमा पानी चाहिँ नपरे हुन्थ्यो, सेफली जान पाइन्छौँ हामी। So that I'm going. Bye Phoebe, bye bye dog, see you soon Phoebe. ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। फिबी त्यहीँ बस है, फिबीलाई चाहिँ गेट लगाइदिनुपर्छ, फेरि भाग्छ कि। साथमा त फेरि यहाँ सुटकेस पनि छ। Girish, let's go. Suitcase packed. चलो बेटा, चलो जल्दी चलो। अब म चाहिँ यहाँबाट निस्किन्छु मेन कुरा।
ठ्याक्कै 6:30 हुन लागिसक्यो। 6:30 to 7मा भेट्ने भन्ने कुरा भएको थियो। So yes, I'm leaving guys, अहिले पछि गएर भेटौँ ल। ल गाइज, म चाहिँ अब घरबाट हिँड्न लाग्यो। अनि मेरो इन ड्राइभर गिरिश चाहिँ आइसक्यो। इन ड्राइभरले मलाई पुऱ्याइदिन्छ अरे। पहिला हामी दबाईहरू चाहिँ किन्न जान्छौँ, अलिक बिस्तारै चलाउनु होला। इन ड्राइभरको स्कुटरै स्टार्ट भयो, अफ भएको क्या। अब गिरिशले चाहिँ मलाई पहिला जाम जाम गुरुजी जाम, पहिला हामी दबाई किन्न जान्छौँ, अनि त्यसपछि सर्मीको घर जान्छौँ। सर्मी पनि रेडी भइसक्यो भन्दै थियो। अब 6:30मा भेट्ने प्लान भएको, अब हेरौँ कति बजे भेट हुन्छ। अनि साथीहरू पनि आउँदैछन् बाटोमा, आइ पनि सक्यो होला होपफुली। सो या गाइज, अब दाइले देश छोड्दै जाँदैछ होइन, भाइ बहिनीहरू राम्रोसँग बस्नु होला, दिदी बहिनीहरू दाजुभाइहरू सबै राम्रोसँग बस्नु होला। दाइहरूले देश छोड्दै होइन। गिरिश कस्तो लाग्यो तँलाई मैले देश छोड्न लाग्दा? नर्भस भयो गिरिश चाहिँ, एकदम रुन लागिरहेको थियो अघि, नजानु कि नजानु भन्दै थियो। अब के गर्ने, जानै पर्छ होइन, जाने बाध्यता नै हुन्छ। त्यहाँ औषधि पसलमा रोक्नु होला कृपया। ल साथीहरू, अहिले सर्मीलाई भेट्ने बेलामा फेरि भेटौँला है त। अहिले हामी आइपुग्यौँ। ल मेरो इन ड्राइभर बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ इन ड्राइभर, बाई गरिदेऊ कि छिटो, ग्रीष्म रुन लाह म आएन भनेर। सो यस फाइनली म चाहिँ अब निस्किने बेला भयो। ल bye bye in driver, bye, see you soon, see you soon in driver, see you soon. ल बाई। ल ल भाउजू जान लाग्यो।
ल रुप्सन, have a safe journey, राम्रोसँग जाऊ, राम्रोसँग आऊ।
okay ओके भाउजू, ओके।
ल जानै पर्यो त नि, यस्तै रहेछ।
के गर्ने, जानै पऱ्यो होइन, यस्तै रहेछ जिन्दगी, नेपाल छोड्नु पर्ने भयो फेरि है। ल राम्रोसँग बस्नु है भाउजू।
कति तिमी त लकी रहेछ नि नेपाल छोड्न पाएको पाइ गर्ने झन्, अनि फेरि आउन पाउने, भाइ बस्न त नपाउने, आउन पाउने के कति ह्याप्पी हो।
किन? अँ के फेरि जानु पाउनु, कति आनन्द है।
अँ ल कान्छी रेडी, गाइजहरू पढ्दै हो, लास्टमा भेट।
गाइजहरू पढ्दै हो? ए कान्छी अलवेज लेट।
Bye बाई, कान्छी अलमोस्ट रेडी भइछ।
ल अहिले फेरि भेट्छु भाउजू।
ओके।
हो चाहिँ जहिले ढिलो, फेरि रोकेर बस्यो।
5 minutes later.
के हो ल बोलाएको सुनेको थियो मैले बोलाएको?
के बोलाएको सुनेको थिएन? के देखाउ तिमी चाहिँ?
चस
के छ साइड लाग्यो, यस्तो घिन लाग्दो क्यामेराहरू नछोकिँदैन अगाडि, काम छैन
चस कराइदिएको त यहाँ आएर बसेको रहेछ मान्छे त।
यसको, काम छैन यार जिन्दगीमा, यसको केही काम छैन जिन्दगीमा।
काम छैन मान्छे। के हो के भ्लग बनाइराखेको? राख न एकछिन, एकछिन राख।
के अन्त नत्र किन राख्ने नि? ल हामी पनि भ्लग कन्टिन्यू गर्छौँ। हाम्रो भ्लग हो यो, तिम्रो भ्लग हो। मलाई पुऱ्याउनु जानु लाग्यो रे, मलाई लिएर जानु लाग्यो रे, यस्तो हालत यार।
म खास तिमीसँग रिसाउनु पर्ने हो। के कस्तो हालत
तिमी जानु लाग्यो कि म जानु लाग्यो बाहिर? हामी दुईजना जानु लाग्यो होइन?
अनि के त?
अनि किन भन्दा कराउने, आफ्नो कारणले मलाई कराउँछ यार, आफ्नो गल्ती हुन्छ अनि मलाई कराउँछ। यस्तो यार जिन्दगी, यस्तै रहेछ साथीहरू जिन्दगी।
ए बन्द गर कि यस्तो नगरौँ कि क्यामेरा गरौँ।
बन्द गर भने छोडिदिनुहोस्, अब तपाईँ जानुहोस् आफ्नै तालले। तिमी रेडी भयो? सबै भयो तिम्रो प्याक? सबै प्याक भइसक्यो? अनि खाना खाने हो कि के हो?
खाना खाना ल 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 के ल ल ल भयो भयो जान्छ।
खाना चाहिँ खाऊँ के, खाएरै जाऊँ किनभने 8 भइसक्यो नि त है। ल साथीहरू, मायालुलाई भेटियो, अब हामी जान्छौँ। ल जान्छौँ भन साथीहरूलाई, पहिला जान्छौँ त भन साथीहरूलाई। ए तिम्रो भ्लगमा पक्का टु बी कन्टिन्युड, उसको भ्लगमा to be continue. Bye, see you soon, bye Saina, my another second bestie. ल म चाहिँ गएँ अब साथीहरू, बाई, छिटै भेटौँला बाबु। अब कहिले भेट्ने हो थाहा छैन है। केही भन्न छैन बाबु तिमीलाई?
Happy Holi, happy Holi, happy Holi.
ओ happy Holi, thank you. ल साथीहरू ब्याग प्याक्ड, अब चाहिँ जान लाग्यो। पानी परिसक्यो यार, थोपा थोपा पानी परेछ। उफ, कति बेला हिँड्ने हो, कति बेला पुग्ने हो, पानी पनि परिसक्यो। सर्मी चाहिँ बाहिर निस्किँदैछ। Long way to go साथीहरू, लङ वे टु गो। ल साथीहरू, हामी जाने भ्यान चाहिँ यही हो।
ल बाई बाई।
साथीहरू चाहिँ अगाडि हुनुहुन्छ।
राम्रो बोल है मुख चाहिँ।
ल गाइस बाई बाई। ल ड्याडी गयो है। ल bye, thank you, thank you Saina, thank you.
ल bye bye. Bag निकाल्नु पर्ने होला।
अँ ल ल, मलाई पुऱ्याउनु जानु लागेकोमा, मलाई पुऱ्याउनु जानु लागेकोमा धन्यवाद।
देखाएको हो कि
हेलो, मलाई पुऱ्याउनु जानु लागेको तपाईँ पनि।
गइदिने अब रोइदिने।
ल thank you, thank you so much.
Safe journey दाइ।
तिमी पनि मलाई पुऱ्याउनु जानु लाग्यो।
म त रोइसकेँ।
अँ बिचरा सुप्रिया र मुस्कान त अस्तिको पालि पनि पुऱ्याउनु गएको थियो तर यार
रुप्सनलाई छोड्न जाँदैछौँ गाइसहरू, अब जिन्दगीमा यस्तो नि हुँदो रहेछ।
फाइनल्ली।
दाइलाई छोड्न जाने लिन जाने दिदीको कामै यही भइरहेछ।
तर यसपालि त ऊ पनि जानु लाग्यो नि त।
रोक त खै यो छोडिदिन्छ।
खै त साथी?
एउटा कुरा भनौँ, भ्लग कन्टिन्यू गर्ने एउटा कुरा भनौँ।
ए अँ भन।
एसरी सुटकेसको पासपोर्ट बिर्स्यो अनि बनाउनु जानु
ओ my God,
जाँदैछ, बनाउँदैछ।
ठिकै छ तर। ए आन्टी बाई।
ल साथीहरू आइपुग्नु भयो जेबिन दिनु नि दाइ 10-15वटा।
मलाई हेर्दै गएको थियो होइन, अगाडि
के हो साथी, तिमी त लक बिर्स्यो अरे नि त यार। ल साथी पनि आइपुग्यो मलाई पुऱ्याउन। साथी मलाई पुऱ्याउनु जाने हो नि तिमी? कस्तो फिल भइरहेछ त मलाई पुऱ्याउनु जान पाउँदाखेरि?
भने होइन, मन जान लाग्यो भनेर हाइदिरहेको।
ल साथी पनि जाने रे। ल हामीसँग त्यसो भए यसपालि चाहिँ मलाई पुऱ्याउनु धेरै जान लाउनु भयो साथीहरू।
नरौ है जाने।
ल ल ल जेबिन नरौ है, नरौ है, नरौ।
मेरो काम राख्दै राख्दै गरेँ ल।
जुत्ता कति होला? 25,000मा होला नि। तिमी त ओरिजिनल मात्रै लाउँछौ नि, कहाँ 2500? ए ल ल ल ल
साँच्ची?
तू जा रे, जा यार, तू कुछ सोच।
भिडियोमा त भनिदिनु पऱ्यो। अँ भने जेबिनलाई 25 रुपियाँको उस ल्याइदिने रे। 25 रुपियाँको किरिङकै नाइकी भएको। ल ल राम्रोसँग बस जेबिन, छिटै भेटौँला। ल बुढो, मलाई पुऱ्याउनु जानु पाउँदा कस्तो फिल भयो?
रुन मात्र सकेन।
अनि यसपालि त तिमी पनि जाने छौ नि त, त्यही भएर खुसी नै छौ होला अलिअलि त होइन?
साथी।
हजुर।
के अरे त्यो उस कहाँ गर्ने हो त्यो रोमिङ बोर्डरमा गर्ने मिल्छ?
के चाहिँ?
Roaming, data roaming.
ए अँ, अहिले अन गरे नि हुन्छ, तर भोलि बिहान गरे हुन्छ होला, टावर टिप्ने बेलामा कि ठ्याक्कै। ल तिमीलाई चाहिँ मलाई पुऱ्याउनु जानु पाउँदाखेरि कस्तो फिल भइरहेछ?
एकदम सानो।
तर यसपालि त तिमी अलिक खुसी हुनुपर्ने हो, किनभने तिमी पनि जान लागिरहेको छौ नि त मसँग। खुसी भएको छैनौ? तिम्रो फाइनल्ली भिजा लाग्यो यार। ल फाइनल्ली सर्मीको पनि भिजा लगाइसक्यो। अनि हामी दुईजना चाहिँ एकदम रोमान्टिक कपाल भएर पछाडि बस्दैछौँ। साथी र सुप्रिया बहिनी चाहिँ छुट्टेको छ, किनभने मुस्कान आउनुभएको थर्ड विलिङ गर्न।
पैसा एटिएम त यहाँ छ।
अनि त्यही हो साथीहरू, अहिले चाहिँ हामी बिरौटा आइपुग्यो। अब बिस्तारै बिस्तारै जाँदैछौँ। हेरौँ अब जिन्दगीको मोडले कहाँ कहाँ पुऱ्याउँछ। मोडै मोड छ होइन, यति धेरै मोड छ क्या अब।
हुन्छ दाइ अब। होइन, हुन्छ, भिजा त कट्छ, चार्ज
धेरै मोड भएर तनाव। ठिकै छ, फेरि एउटा फर्स्ट चेक पोइन्टमा रोकियौँ हामी। यो चाहिँ रहेछ एनएमबी ब्याङ्कको एटिएम सेन्टर। ल साथीहरू, हामी अगाडि बढ्दै गर्छौँ अनि बेला बेलामा तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ। सिया। ल साथीहरू, हामी चाहिँ अहिले दरङ खोला आइपुग्यौँ। केही पनि देखेको छैन होला। के छ साथी, कस्तो फिल भइरहेछ त दरङ खोलामा? पौडी खेल्दिउँ खेल्दिउँ जस्तो लागिरहेको। इन्टरनेसनल ट्रिप हान्ने हो नि त। गाडी आयो यार, हामी त हाइवेमै उभिँदै रहेछौँ। ढुवाममा हानेर उडाइदिएन फेरि।
कति घन्टा लाग्छ अब?
अब खाना खाने ठाउँमा जानलाई 2 घन्टा रे।
म त कस्तो घुमायो है अब त।
चक्कर लाग्दो रहेछ कि पछाडि। बाटो त्यस्तै छ नि त फेरि स्याङ्जाको, त्यही भएर पनि होला। अनि यस गाइज, हामी अहिले होटेल मम्स किचनमा केही पाइन्छ कि भनेर हन्टिङ हान्नलाई रोकेको, खै केही पाइएला जस्तो लागेन। अब हामी उतै पुगिन्छ होला।
छुन चाहिँ पाउँछ होला, छुन पाउँछ होला।
हजुर,
वालिङमा अझ छ।
मम्स टच के छुन पाउने हो?
मम्स टच किचन। साथी निकै नटी भयो त, टाढै जान लाग्यो इन्टरनेसनल ट्रिप। अब त्यही हो साथीहरू, अहिलेसम्म चाहिँ यहाँ आइपुग्यो बल्ल बल्ल। ए, आज फेरि अलिकति हुस्सु सुस्सु लाएर ग्लुमी ग्लुमी भयो।
उसिला।
अघि बाटोमा तिमी देखेनौ, डेन्जर हुस्सु लाग्थ्यो नि ठाउँ ठाउँमा, सबै ठाउँमा त होइन। यो चाहिँ दरङ खोलाको bridge. If you guys are from Syangja and Waling, you know where it is. अनि त्यही हो साथीहरू, अब नेपाल छोड्दैछु होइन। अलिअलि दुःख त लागिरहेको छु। बुढो त झन् अघि रोएर यार, यस्तो नरौ नरौ भन्दा फकाउँदा फकाउँदा टेन्सन भयो मलाई एकछिन। रोएर ऊ हेर्नु न, अझै पनि हाँसेको छैन क्या।
यहाँको।
1 घन्टा जति भइसक्यो कि ऊ नहाँसेको त, टेन्सन भयो मलाई। तर ठिकै छ, यस्तै हो भन्दै अगाडि बढ्नुपर्छ होइन। सँगै जाने त हो नि, के टेन्सन छ र।
हो झन् म सुतेको सुतेको।
यसपालि चाहिँ म उसलाई सँगै लिएर जाने हो नि त, त्यही भएर खासै त्यस्तो छैन मलाई चाहिँ। मलाई चाहिँ त्यस्तो स्याड फिल भएन भनौँ न।
लाइफमा कहिले अप्स एन्ड कहिले डाउन,
लाइफमा हुन्छ अप्स एन्ड डाउन्स।
कहिले मोटी कहिले दुब्ली। अनि यो भनेको अहिले अर्को फेज हो, पछि आउँछ सर ब्याक टु ओल्ड
Back to form.
ल साथीहरू, हामी फेरि लाग्यौँ अब भित्रै। अब फेरि अर्को स्टपमा भेटौँ है।
अయ్या, मेरो टाउकै दुखिसक्यो है।
यो अहिले चाहिँ हामी गल्याङ आइपुगेँ। मुस्कानलाई चाहिँ मेरो भूतको स्टोरी लास्टै खतरा लागेर होइन मुस्कान?
मैले सुनेको
डराउनु त डराएन नि तिमी?
दाइको मात्रै जिरिङ जिरिङ लाग्यो मलाई।
डर लाग्दै थियो तर मैले चाहिँ रियल सिट भनेको खास गाइज, त्यो कहानी सहानी केही होइन। That's what happened with me. अनि साथी चाहिँ यहाँ
कतिको एक्साइटेड हो?
I'm very excited.
Friend बनाएको छ साथीले।
जाने।
हेरे कति राम्रो हो यार, कति क्युट हो तिमी।
अस्तिबाट भएपछि चाहिँ जाने हो।
ल अहिले चाहिँ हामी होटेल लक्ष्मी भन्ने ठाउँमा आइपुगेछौँ साथीहरू। अब यहाँ खानासाना दबाएर चल्दिनुपर्छ होला।
ठिकै छ।
म चाहिँ वासरुम खोज्दै थिएँ, वासरुम कहाँ? दाजुबहिनीको कुरा भइरहेछ। अनि चाहिँ मेरो हरर कहानी सुनेर मुस्कान चाहिँ आश्चर्यचकित भएर डराइरहेछ।
सक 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 भाइ चाहिँ मतलब भएन कुदाएर गयो
तिम्रो त अब उसो हुन्थ्यो, पोडकास्ट हुन्थ्यो।
अघि नै भयो त्यस्तरी नै।
लिन खोजिरहेको थिएँ, भाइ फेरि अलि लजाउँदो रहेछ कि क्यामेरामा चाहिँ लजाउँदो रहेछ।
फुल। ए
तिमी र एसजी एउटै रुममा बस्ने बेला तिमी त बोलेको एसजी
खर्चलाई एसो भोलिपल्ट सातो गएको अरे कि स्याइ स्याइ गर्नु परेको अरे कि।
तर मैले सुनेको थिइनँ कहानी, बल्ल आज सुनेको थाहा भयो।
ल मैले अस्ति नै भन्थेँ नि,
सबैले सुनिरहेको नि।
कहाँ म त होइन, आएको म सुनिरहेको छु। फोटो फोटो थियो तर
सुतेको थिएन उता उठिँदा।
दुईजनाको कुरा सुन्दा सुन्दा
तिमी हो डेन्जर भुस परेको त, आउने बेला त्यही भुस।
नत्र गाह्रो हुन्थ्यो।
तिमीले कहाँ भन्थ्यौ रे कहानी?
मैले उता एकचोटि होइन हामी कसको बर्थडेमा गएको थियौँ कि कहाँ हो, लेक साइडतिरै हो क्या त्यो, उसमा के भन्छ त्यो गोकार्टभन्दा अलिक माथिपट्टि कसको बर्थडेमा गएको थिएँ नि, त्यति बेला भनेको थिएँ जस्तो लाग्छ।
काठमाडौँमा? त्यो बेला त म गएन होला।
म मिस हुन्छ,
ए अँ मटन, मुस्कानको चाहिँ भेज चिकन मटन चाउचाउ साँधे गरेँ।
खाएको सब निस्किन्छ।
तर उसले मेरो खाना नि खान्छ कि थोरै, किनभने उसलाई खुवाउनै पर्ने छ।
खानुपर्छ नि थाहा छ।
अनि देख्छस्, म एउटा काँक्रो खायो भने त फेरि निकालिदिन्छु।
ल अब चाहिँ हामी खान्छौँ साथीहरू। ल आफूले चाहिँ दबाएर खाइयो, साथीले चाहिँ खाँदैन। साथी सक्यो तिमीले पुरै?
एक्सर्साइज
त्यत्रो खाना ल।
आफूले
सुप्रियाले पनि उता लालीको प्याकेटभित्र लोडेड हान्यो।
It's for puppies.
Okay lovely human being. अनि तिमीले कति खायो अरे, कति चम्चा खायो?
प्लेनमा खानु भने
यो पुरै खायो प्लेट।
ल घरमा मम्मीले हेर्दै हुनुहुन्छ भने मम्मी हेर्नु है, मैले एकदम खुलाउनु खोजेको, उसले भातै खाएन।
बमिट हुन्छ, बमिट हुन्छ क्या।
हँ कहाँ भमिट हुन्छ चाहिँ पाइ, खाली पेट भयो भने चाहिँ भमिट हुन्छ, थाहा कि थाहा छैन तिमीलाई?
हुन्न, मेरो ठ्याक्कै उल्टो।
कस्तो उल्टो खाऊँ, आन्द्रा उल्टो घुमेको क्या त
म हो, म पहिला बाबासँग कारमा जाँदा
हो र, उल्टो जन्मेको हो तिमी?
हो के यो बोकेर आएको
त्यो काँक्रो खाँदा फेरि 5 मिनटमा निस्किन्थ्यो।
त्यस्तो नि हुँदो रहेछ, मलाई चाहिँ खै थाहा भएन है त्यस्तो कुरा चाहिँ।
थोरै त खाएँ मैले जे होस्।
यस्तो क्युट ब्याग
मैले चाहिँ खाएँ। अब हात सात धुनु पऱ्यो, अनि त्यसपछि गाइजहरूसँग गफ हान्दै बस्नु पऱ्यो एकछिन।
कहिले आएको त्यतिकै यही ट्रिपमा गएको?
अब एकछिन रिल्याक्स पारामा बसिन्छ, चिल पारामा, अनि गइन्छ।
सँगै आएको ब्यागसँग।
त्यो हाम्रो चाहिँ खानासाना भएर अनि पानी लिएर जानु लाग्छु मैले। शर्मीले चाहिँ खै देखाउ त तिम्रो खानेकुरा, अघि खाना खाऊ भन्दा चाहिँ खाएन, यस्तो यस्तो चाहिँ किने। तिमीलाई त भनेपछि त्यहाँ त हेभनै हुन्छ, यस्तो कति डेन्जर थरी थरीको पाउँछ।
खाना
अनि हामी चाहिँ अब खाएर यही हो हाम्रो गाडी, चिल्लै छ। अघि चाहिँ उयो अगाडिको टायर चाहिँ फ्ल्याट भएको थियो, अहिले चाहिँ पुरा हावा भरिरहेको। खाना चाहिँ यहीँ खाएको साथीहरू हामीले।
हेलो,
अब चाहिँ हिँडिन्छ मजाले, टिएम कि टिएम खाना दबाइयो।
एक्सक्युज मी, यहाँ कोही
अब लङ टुर हान्नु छ। अब लगभग अझै 7 घन्टा जति लाग्छ होला हाम्रो डेस्टिनेसनमा पुग्न। 7 घन्टा भन्नाले पुग्न त 3 घन्टामै पुगिन्छ, तर हामी एकदम आस्ते बिस्तारै जाने भनेको के, किनभने रोड हाइवे हो नि त, रिस्क पनि हुन्छ। सो या गाइज त्यही हो। सो या त्यति बेलासम्म बियर विथ मी।
कसम पान्डा, उयो त पान्डा मिठो हुन्छ नि, धेरै पिरो नि हुँदैन।
के मिठो हुन्छ अरे? कुङफु प्यान्डा हो? ए हो रहेछ, कुङफु प्यान्डै रहेछ।
तिनवटा दिनु, तिनवटा, अझै अझै एउटा।
त्यस्तो धेरै जङ्क नखाउ के।
म खान्न भनेको सुप्रियाले लिएर आएको मलाई बोलाइ बोलाइ।
रेड कलरको कति भयो?
ल मुस्कान चाहिँ यहाँ के गर्दैछ? मुस्कान तिमी चाहिँ के गर्दैछौ सेक्रेट?
आफ्नो यहाँ मैले स्पोटिफाईमा प्लेलिस्ट बनाउँदैछु।
ए मुस्कान आजदेखि स्पोटिफाई सब्सक्राइबर भयो अरे। ल यहाँ चाहिँ यसलाई चाहिँ जाडो भएर सुतेर बस्यो बिचरा। ल गाइज त्यही नै हो, अब चाहिँ हामी यात्रा गर्छौँ, अब सुरु हुन लाग्यो। हाम्रो गुरुजी चाहिँ उहाँ हुनुहुन्छ। ल दाइ हाई भनिदिनु न त हाम्रो भ्लगमा यसो।
हेलो,
दाइको शुभ नाम चाहिँ मदन होइन दाइ?
मदन हो, गाडी यही हो हाम्रो होइन।
गाडी यही हो दाइको, एकदम स्मुथ दाइ, सफ्ट, मजाले सरर जाँदो रहेछ, आवाज सावाज केही नआउने है।
आज भएर चाहिँ कस्तो भइरहेको छ गाडीमा?
ट्राभल गर्न चाहिँ बेस्ट।
ठिक छ, फेरि फेरि पनि फोन गर।
दाइको यहाँ कन्ट्याक्ट डिटेल्सहरू पनि छ है साथीहरू, यसो चाहियो भने यो हाइवेमा चाहिँ एकदम मजाले सरर स्मुथली ट्राभल गर्न छ भने चाहिँ इलेक्ट्रिकमा। अहिले चाहिँ धेरैजना इभीतिर चाहिँ सरिरहेको छ मान्छेहरू। के भयो, किन हाँसेको?
हजुर, डायलग लगाउनु अचम्म लाग्छ मलाई त।
इभीतिर चाहिँ सरिरहेको छ। चार्जिङ स्टेसन पनि यहीँ रहेछ, तर धेरै ठाउँमा चार्जिङ स्टेसनहरू पनि खुलिसकेको रहेछ। नेपालमा चाहिँ इभीको लहर चलिसक्यो भनौँ न एउटा टाइपको। त्यही भएर जे होस् ठिक छ, इभी ठिक छ अहिले चाहिँ। ल गाइज यही नै हो अहिलेसम्मको अपडेट। अब यहाँबाट उता पुग्दाखेरि चाहिँ के हुन्छ तपाईँहरूलाई अपडेट गराउने नै छु। सो या गाइज सी या। मुस्कानले अझै स्पोटिफाई प्लेलिस्ट बनाएर भ्याएन। ल गाइज एकछिनपछि भेटौँला।
के को ढाबा
पिटाइ जाने।
होइन, यहाँ चाहिँ पकडा कस्तो देख्दै जान्छ।
हामी चाहिँ ठ्याक्कै 4 बजे आइपुग्यौँ। अब एकछिन यहाँ बस्ने कुरा भयो, किनभने बोर्डर चाहिँ खुल्लै रहेछ, खुल्लै हुँदो रहेछ यो टाइममा पनि। तर अब त्यही हो, पारी केही पनि खुलेको छैन अरे। अनि फेरि त्यहाँ चेक जाँचमा पनि हामीलाई रोकिदिन सक्छ। सो हामी एकछिन यत्तिकै बसिरहेछौँ। गाइजहरू चाहिँ यहाँ उठ्नुभएको छ, मुस्कान बहिनी उठ्नुभयो, सुप्रिया बहिनी उठ्नुभयो, हाम्रो साथी चाहिँ सुत्नुभएको छ, अनि मेरो मायालु पनि भुस छ। त्यही भएर हामी चाहिँ अब एकछिन कुर्ने भनेको भयो भने 5 बजीतिर हिँड्ने कि भन्ने कुरा छ यहाँबाट। सो हेरौँ के के हुन्छ बोर्डरमा चाहिँ। अनि यहाँ खतरा खतरा होटलहरू पनि रहेछ है साथीहरू। बोर्डरमा आएर एकछिन 2-3 घन्टा रेस्ट गरेर गए पनि हुने खालको होटलहरू पनि छ यहाँ। राम्रो राम्रो छ ठाउँहरू चाहिँ। ऊ त्यहाँ चाहिँ चिया पाउँदो रहेछ, चिया खान जानु पऱ्यो यार। चिया पनि खाइदिउँ न होइन बोर्डरमा। अनि अर्को कुरा चाहिँ के हो भने साथीहरू, बोर्डर कटेपछि चाहिँ म पुरा हिन्दीमा मात्रै भ्लग गरिदिन्छु कि इङ्ग्लिसमा मात्रै भ्लग गरिदिन्छु कि। बोर्डर कटेपछि चाहिँ हिन्दी कि इङ्ग्लिस मात्रै, नो नेपाली। त्यही भएर पनि गर्नु खोजेको। ए दिदी चिया पनि छ, चिया खाइदिउँ न एउटा।
बनाइरह।
ल यहाँ चाहिँ चिया पसल छ टक्क ठ्याक्कै गेटको साइडमै, खानेकुराहरू सब पाउँछ है चिया पसलमा। मुन पनि दामी देखेरहेछ आज चाहिँ। मुन पनि मिठो देखिँदैछ। जेस मजा आउँछ ट्राभल गर्नुको पनि छुट्टै रमाइलो छ। मिठो चिया लिएर जानु लाग्छु मैले यहाँबाट। चिया चाहिँ मिठो रहेछ, खाँदै जानु पऱ्यो। अनि हामी यहाँबाट अब फेरि एयरपोर्ट प्रस्थान गर्ने हो। एयरपोर्टको लागि चाहिँ लाग्छ होला अझै जाठो 2 घन्टा 38 मिनट। अब म यो बोर्डर गरेपछि चाहिँ कि इङ्ग्लिस मात्रै बोल्छु कि हिन्दी मात्रै बोल्छु। हिन्दी बोल्ने ट्राई चाहिँ गर्छु, हिन्दी फेरि खासै राम्रोसँग आउँदैन, ट्राई चाहिँ गर्ने। यस्तो भएर त बोर्डरमा फोरै फोहोर, चारैतिर फोहोर साथीहरू, के गर्ने यस्तै छ। नेपालवारी यस्तो होला, पारी फेरि सफा हुन्छ। लास्ट टाइम पनि हामी इन्डिया जाँदा त्यस्तै थियो कि, त्यति बेला चाहिँ रक्सौल हुँदै गएको थियो। अहिले चाहिँ गोरखपुर हुँदै जान लागेको साथीहरू, गाह्रै छ जिन्दगी। बाटो हेर्दै जानु पर्यो, अँध्यारो छ। ल साथीहरू चाहिँ यहाँ बसिरहेको छ, साथी पनि उठेछ। गुड मर्निङ साथी, उठ्नुहोस् त, उठ्नुहोस् त। चिया खाने हो गाइज? चिया मिठै रहेछ यार, तर जब मैले कुरा मिलाइसकेँ त्यसमा
चेस।
त्यो अघिकोले लगाइदिनु भयो हामीलाई 400मा।
हो।
अब जानै पर्ने भयो कि।
अट्छ त नि एउटा गाडीमा त।
सामान।
त्यत्रो सुटकेस छ हामी।
6जना हुन्थ्यो के अरे सिट, हेरौँला नि नत्र।
नौजना सिटर लगायो भने
ए 9जना सिटरमा अट्छ रे।
हेरौँ है त्यसको गाडी कस्तो छ है, चिया खान्छु। साथी आउनु त जाऊँ तिमीहरू म।
9जना सिटर हो नि दाइ, 9जना सिटर हो नि हाम्रो एकदम धेरै सुटकेसहरू छ भन्नु के। इनकेस 500मा लैछ भने पनि ठिकै छ कि, इनकेस 9जना सिटर हो भने चाहिँ।
ऊ त्यही हो के अरे? तिम्रो 3 o'clockमा हेर न, त्यही मान्छे हो।
दाइ दाइ।
यस रोमी एउटा दाइले चाहिँ हामीलाई यहाँबाट अब 500 रुपियाँमा लैदिन्छु भन्छ। ऊ दाइ नै हो, तपाईँ नै हो नि दाइ? खै कुन हो त नि गाडी? अट्छ हाम्रो फेरि सामान छ टन्नै।
आउँछ आउँछ आउँछ।
खै कुन हो देखाउनु न त गाडी।
अरे छ डिक्कीवाला गाडी हो, पारी छ पारी गाडी।
खै हेरौँ न त गाडी त हेरौँ न यार। ए पारी नै छ, ट्याक्सी हो कि के हो?
हजुर ट्याक्सी हो।
फेरि देखाउनु त फोटो सोटो छैन। फेरि हामी 5जना मान्छे, अनि त्यसपछि डिक्की सिक्की
नै आउँछ आउँछ
सामान छ
पक्का आउँछ नि होइन?
आउँछ यार भाइ, 5जना मान्छे बसालेर जान्छ त्यो।
तिनवटा भिआइपी छ क्या।
ल राम्रो भयो भने फेरि हाम्रो भ्लगबाट अरू मान्छेहरू पनि आउँछ नि। दाइलाई चिनिराख्नु है, दाइको गाडी सर्भिस छ यहाँ।
ल ल कार्ड लिइहाल्नु, कार्ड दिइदिन्छ।
ल कहाँबाट लिने हो कार्ड चाहिँ? चारैतिर यो होटलहरू त ठुल्ठुलो रहेछ साथीहरू यहाँ नजिकै पनि। भैरवा भन्सार कार्यालय। अब गेट कट्ने भयो, गेट कट्ने भयो, त्यहाँ छ गेट। अब फ्लाइट छ 12 बजेको, भेटाउनु छ। ल एकछिनपछि गाडी चढ्ने बेला भेटौँला।
हेलो।
साथीहरू हामी चाहिँ यहाँबाट लाग्यौँ। अब यहाँबाट बोर्डर पारीको यात्रा सुरु गाइस, सुरु सुरु सुरु। ल अब बिस्तारै अगाडि बढ्दै, धेरै अगाडि नबढ फेरि।
बढी स्पिडमा नजाऊ।
इन्डिया नेपाल।
अब यो कटेपछि चाहिँ म कि हिन्दीमा कि इङ्ग्लिसमा भ्लग गर्छु भन्छु है तपाईँहरूलाई। तर यो भ्लग चाहिँ ठ्याक्कै यहीँ एन्ड हुन्छ, किनभने मैले गेटसम्म मात्रै गर्छु भन्थेँ नि त अघि। ल, त्यो गेटसम्म चाहिँ यो भ्लग आउँछ, गेटपछि चाहिँ अर्को भ्लग चाहिँ कि हिन्दीमा आउँछ कि इङ्ग्लिसमा आउँछ। तपाईँहरूले कमेन्ट गर्नु केमा गरौँ भनेर भन्नेदेखि होइन, तर म त्यसबाटै सुरु गरिदिन्छु। देश निकाला भएको शरणार्थीहरूलाई हेर्नु साथीहरू। त्यो गेट कटेपछि तिमीहरूको चुरी फुरी सिद्धियो गाइस, नो मोर नेपाल। यहाँपछि चाहिँ अब हाम्रो एकदम रियल स्ट्रगल सुरु हुन्छ। तर एकदम रमाइलो पनि भएछ, किनभने हामी सबैजना साथीहरू यस्तो लङ ट्रिप एकैचोटि गएको भनेको चाहिँ फर्स्ट टाइम नै हो नि त। के तिम्रो मेरो भ्लग जुधेँ क्या गएर।
भयो अब अलमोस्ट।
यस बाटो चाहिँ यस्तै छ हेर है, नेपालको वारीको चाहिँ रोडको कन्डिसन हेऱ्यो भने ध्वस्त। तपाईँहरूले कतिको देख्नुभएको छ कि देख्नु भएको छैन त्यो चाहिँ थाहा छैन मलाई है, किनभने यहाँ अँध्यारो अँध्यारो छ। लाइटले जति भयो त्यति हो। म चाहिँ अगाडि हिँड्छु ठ्याक्कै, बुढो पनि यहीँ छ साइडमै, आउनुहोस्। अब यो कटेपछि चाहिँ यी गेट आइसक्यो। अब गेट कटेपछि चाहिँ मेरो अर्को भ्लग सुरु हुन्छ। गाडी छ? हजुर
कहाँसम्म रोडवेज बस्नु होला नि?
हजुर हजुर। ल
गेटको अगाडि हाम्रो रिक्सा छ, रिक्सामा गएपछि भन्नु त अगाडि रिक्सा लगाइदिन्छु।
ऊ त्यहाँ ऊ अगाडि ड्राइभर ट्याक्सी भनिसक्यो, ऊ ट्याक्सी भनिसक्यो हेर्नु। ल गेट सुरु भयो साथीहरू। अब यो कटेपछि मेरो अर्को भ्लग सुरु। ल त्यति बेलासम्म हेर्दै गर्नु साथीहरू, अनि अर्को भ्लगमा भेटौँला। ल यो भ्लगमा बाई गरिदेऊ साथीहरू मेरो, बाई साथी, बाई गरिदेऊ मेरो यो भ्लगमा, बाई गरिदेऊ यो भ्लगमा।
कहाँ यो कटेको होइन।
ल सुप्रिया बाई गरिदेऊ मेरो भ्लगमा, Thank you.
Flight, safe flight.
ल Muskan by.
Have a safe flight, दाइ।
ल साथीहरू अर्को भ्लगमा भेटौँला।